नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, बनेका, सुध्रिएका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नकारात्मक समाचारहरूको भिडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्त्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। पुरानो नेपालको कुरा गर्ने हो भने समाजमा सायदै भेटिन्थे पढ्न लेख्न जान्नेहरू। त्यसमा पनि महिलाले पढ्ने धेरै टाढाको कुरा थियो। तर यति बेला परिस्थिति बेग्लै छ। विगतमा पढ्न नपाएकाहरू बुढेसकालमै भए पनि दुई चार अक्षर सिक्ने तयारीमा छन्। विगतको बाध्यतालाई भुलेरै भए पनि अध्ययनमा लाग्नेहरू गाउँ गाउँमा भेटिन थालेका छन्। विदेशबाट छोराले पठाएको चिठी पढ्न नजानेर अरूलाई पढ्न लगाउनु पर्ने बाध्यता अब तोडिँदैछ। लमजुङ जिल्लाको मूलपानीका महिलाहरू पनि त्यही प्रक्रियालाई छिचोल्दै अब पढ्न थालेका छन्। विगतमा छोरीलाई पढाउनु हुँदैन भन्ने मान्यतालाई बुढेसकालमा तोड्दैछन् उनीहरू। गाउँका हरेक महिला यति बेला पढ्न जान थालेका छन्। लमजुङ मूलपानीका महिलाहरूले ढिलै भए पनि शिक्षाको ज्ञान लिनु सकारात्मक सुरुवात हो। यो हामी सबैका लागि एउटा गुड न्युज हो। विद्यालय जाने अथवा पढ्ने भन्ने बित्तिकै जो कोहीलाई पनि लाग्छ ती बालबालिका अथवा युवा युवती नै होलान्। तर गाउँ सहर 3 मूलपानीका आमा समूहको भवनमा 18 वर्षका युवतीदेखि 75 वर्षसम्मका वृद्ध वृद्धाहरू पनि कखरा सिकिरहेका छन्।
एक लाखे दो लाख लकनुखो दोलकनखौ सिरवनखम ग लगने ग कन्ननका बायागी दाहिनेगी तर्तुले गु।
खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैं 75 वर्षको उमेरमा पनि लछिमालाई पढ्ने र गृह कार्य गर्ने जाँगर चलेको छ। ऊ बेलाको जमानामा छोरीले पढ्न हुँदैन भन्दै सानैमा विवाह गरिदिएपछि पढ्न नपाउनु भएकी लछिमा आजभोलि कखरा पढ्न र आफ्नो नाम लेख्न जानेकोमा खुसी हुनुहुन्छ।
ग कन्ननका बायागी दाहिनेगी तर्तुले गु।
पहिला पहिला ल्याप्चे लगाएर काम चलाए पनि आजभोलि नाम लेख्ने जमाना आएकाले आफूलाई पढ्ने रहर जागेको लछिमा बताउनुहुन्छ।
नाम लेख्न आउला भनेर नाम लेख्न लेउजे लाउने भन्न थाले यताउता हैन, लेउजे लाउने भन्न लेउजे कहीँ पाइँदैन।
अहिले नाम लेख्न जान्नुभयो त?
नाम लेख्न आउँछ।
लछिमा मात्रै होइन, गाउँ सहर मूलपानीका 25 जना आमाहरू पढ्न लेख्न सिक्दैछन्। साँझ 7 बजेदेखि राति 9 बजेसम्म सञ्चालन हुने सो कक्षामा सहभागी अर्की 63 वर्षीय हरिमाया घिमिरेले पनि अहिले आफूले नाम लेख्न सक्ने भएको बताउनुभयो। प्रौढ तथा वृद्धहरू मात्रै होइन, त्यहाँ 18 वर्षकी लछिमा विकले पनि कखरा सिकिरहेकी छिन्। घरभन्दा विद्यालय टाढा भएको आमा बाबु मजदुरी गर्न जाने हुँदा भाइ बहिनी हेर्नुपर्ने कारणले आमाहरूसँग पढ्न जान थालेको प्रतिक्रिया लछिमाले दिनुभयो।
पहिला टाढा भएर पढ्ने ठाउँ पढ्न रहर लाग्यो अनि पढेँ। सानोमा भाइ सानो थियो, पढ्न नपाएर नाम लेख्न सिकेँ, क ख लेख्न सिकेँ, अरू जाने।
आमाहरूलाई जिल्ला शिक्षा कार्यालय मार्फत लक्ष्मी नारायण सामुदायिक पुस्तकालय लमजुङ बेसी सहरले पढ्ने व्यवस्था मिलाएको हो। कक्षामा जान्ने र नजान्ने दुवै थरीलाई त्यही अनुसार नै पढाइ गरेको प्रौढ कक्षाकी शिक्षिका रचना घिमिरेले बताउनुभयो।
यो चाहिँ हाम्रो यहाँ बेसी सहरमा एउटा पुस्तकालय लक्ष्मीनारायण पुस्तकालय छ। त्यो पुस्तकालय अन्तर्गत शिक्षा कार्यालयले हामीलाई यो प्रौढ शिक्षा पढाउनको लागि दिएको हो। यसमा चाहिँ हामीले एउटा किताब नै छ के अरे साक्षरता मध्यम त भनेर एउटा किताब छ। त्यो किताबमा चाहिँ हाम्रो व्यवहारिक जीवनमा आइपर्ने जस्ता कि अब बोट बिरुवा, तरकारी खेती, बाख्रा पालन, महिला शिक्षा त्यस्तो सम्बन्धीको पाठहरू छन्, पढाइराखेको छ। दुई थरी हुनुहुन्छ यसमा चाहिँ अक्षर चिन्ने र नचिन्ने। अक्षर चिन्नेलाई चाहिँ किताबको पाठ पढाइयो भने अक्षर नचिन्नेलाई बडामाला किताब लिएर आएर क ख पढाइन्छ।
दिनभर आफ्नै खेतीपाती र घर धन्दामा भुले पनि सबै एकै ठाउँमा जम्मा भएर दुई चार अक्षर सिक्न पाउँदा आमाहरू निकै खुसी भएका छन्। बेलुकाको खाना खाएपछि पढ्न जुट्ने आमाहरूलाई दुई चार कुरा सिक्न पनि पाउने र घरको काम पनि नबिथोलिने हुँदा घर परिवारले पनि साथ दिँदै आएका छन्।
पढ्दै गर्दा बेला बेलामा उनीहरू सन्देशमूलक गीत गाएर नाचगान समेत गर्ने गरेका छन्। बुढेसकालमा पनि पढ्न जाँगर चलाउने आमाहरूको यो बानीले अक्षर त सिकाउँछ नै, बालबालिकालाई पनि झनै पढ्नमा प्रेरणा जगाउन सहयोग गर्छ भने हाम्रो देशको साक्षरता दरमा पनि यसले वृद्धि गराउँछ। गुड न्युजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट। नेपालमा अहिले पनि 40% नागरिक अशिक्षित छन्, तर लमजुङका महिलाहरूले सुरु गरेको अध्ययन अभियानले सबैलाई शिक्षा लिन उमेरले छेक्दैन भन्ने कुरा स्पष्ट पारेको छ। सरकारले हरेक नागरिकलाई शिक्षित बनाउने योजना बनाइरहँदा गाउँका व्यक्तिहरू आफै शिक्षाको लागि अग्रसर हुन थाल्नुले सकारात्मक सन्देश दिएको छ। तर उनीहरूको यस्तो सुरुवातमा सरकारले पनि साथ दिन जरुरी छ। पढ्नको लागि आवश्यक पूर्वाधार उपलब्ध गराइदिने हो भने मूल पानीका जनताको शिक्षामा थप सहयोग पुग्ने थियो। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकहरू, अहिले पनि नेपालका कतिपय गाउँमा स्वास्थ्य चौकी पुग्न सकेका छैनन्। नेपालका दुर्गम गाउँका नागरिक एउटा सिटामोलको लागि घन्टौंको बाटो हिँडेर सहर पुग्नुपर्ने बाध्यता छ। नेपाल सरकारले हरेक गाउँमा स्वास्थ्य चौकी पुर्याउने योजना बनाएको वर्षौं बितिसक्यो। ती योजना केवल कागजी योजनामा मात्रै सीमित छन्। स्वास्थ्य चौकी नभएको एउटा गाउँ हो मकवानपुरको काँकडा गाविस। चेपाङ जातिको बसोबास रहेको उक्त गाविसमा अहिलेसम्म कुनै स्वास्थ्य चौकी बनेको छैन। त्यही गाउँमा जर्मनमा रहेको लिजा हिमालयन इभी र नेपालको दिगो विकासको लागि एकता नेपाल नामक संस्थाले स्वास्थ्य शिविर पुर्यायो। ती संस्थाले चेपाङ बस्तीलाई नै प्राथमिकतामा राखेर विभिन्न सहयोग गर्दै आइरहेका छन्। सेवाको नाममा पैसा कमाउनेहरूको भिडमा यो संस्थाले निरन्तर रूपमा गरिब चेपाङ बस्तीमा सहयोग गरिरहनु हामी सबैको लागि गुड न्युज हो।
राजधानीसँग जोडिएको जिल्ला मकवानपुरको एउटा गाउँमा चेपाङ बस्ती छ, तर त्यो बस्तीमा कुनै सुविधा छैन। चेपाङको समस्यामा मलम लगाउनेहरू पनि निकै कम छन्। केही संघ संस्थाले दिएको राहत उनीहरूको लागि ठूलै उपहार बन्ने गरेको छ। गाउँमा स्वास्थ्य चौकी छैन। एउटा सिटामोल लिन घण्टौं हिँडेर सहरसम्म पुग्नुपर्ने बाध्यता छ। सहरमा पुगे पनि सहजै उपचार पाउन महँगो पर्छ गरिबीको कारण। त्यही गाउँमा कहिलेकाहीँ सामाजिक संस्थाहरू स्वास्थ्य शिविर लिएर पुग्छन्। त्यहाँ पुग्ने एउटा संस्था छ जसले समय समयमा स्वास्थ्य शिविर लिएर गइरहन्छ। उनीहरूले शिविरमा उपचार सम्भव नभएकाहरूलाई सहरसम्म लगेर उपचार समेत गरिदिने गरेका छन्। लिजा हिमालय इभी नामक जर्मनी संस्थालाई नेपालको दिगो विकासका लागि एकता नामक संस्थाले साथ दिएर विगत केही वर्षदेखि उनीहरूले चेपाङ बस्ती केन्द्रित विभिन्न कार्यक्रमहरू ल्याएका छन्। सोही अनुरूप यसपटक उनीहरूले मकवानपुरको काकडा गाविसमा रहेको चेपाङ गाउँमा स्वास्थ्य शिविर सञ्चालन गरे।
हामीले सुने अनुसार चेपाङ बस्तीमा हामीले जति नराम्रो भनेर सोचेका थियौँ दाँतको किराको अवस्थामा चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन। त्यो चाहिँ किनभने यहाँको खानेकुराहरूले गर्दा होला होइन। जस्तो अब किरा लाग्ने भनेको चाहिँ मेन अहिलेको त्यो जुन हामीले जङ्क फुड भन्छौँ नि, दाँतमा टाँसिने खानेकुराहरू, त्यसले गर्दा हो। मेबी अब त्यो खानेकुरा नखाएको कारणले गर्दाखेरि होला उहाँको दाँतमा किरा चाहिँ हामीले सोचेको अपेक्षामा धेरै नै कम छ होइन। अझ भन्यो भने सहरतिरको भन्दा पनि कमै छ। तर गिजाको रोग चाहिँ सबैजनामा, इभन सानसानो बच्चाहरूमा पनि छ। अब 6 वर्ष 7 वर्षको बच्चाहरूको पनि गिजा चाहिँ सुन्निएको अनि फोहोरहरू टन्ने भएको चाहिँ छ।
उनीहरू यस्तै स्वास्थ्य शिविर लिएर समय समयमा पुग्ने गरेका छन्। अरूले सुनाएको चेपाङको कथा बुझेपछि उनले सहयोगका लागि पहल गरेकी थिइन्।
We was 2 years ago, we was here. We selected some areas for another NGO, which area is or which area needed support. And for this, Stefan and me, we decide this area, but the NGO decide another one. And for us, and this time we start our own way. For us was absolutely clear we have to start here our work, and we got a little bit of knowledge about the Chepang and the situation from Chepang people, and yeah, this was no question to be here and to work here.
Germany सहयोगले अहिलेसम्म करिब 70 जनाले राम्रै उपचार पाइरहेका छन्। सामान्य शिविर मात्रै चलाउने भन्दा ठूलै रोग लागेर उपचार गर्न नसकेकाहरूलाई सहयोग गर्दै आएका छन्।
हामी रोगको निदान गर्ने, उपचार गर्ने मान्छेहरू। अर्को कुरो त्योभन्दा अब रोग लाग्नुभन्दा, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु बेस भन्ने हाम्रो जुन आह्वान छ, अब त्यो आह्वान त हामी कहाँ चाहिँ अब परिपूर्ति हुन धेरै गाह्रो पर्छ। तर यहाँ चाहिँ सोसियो इकोनोमिक स्ट्याटस चाहिँ मान्छेहरूको धेरै कम छ, जुन सामाजिक र आर्थिक स्थिति र अरू चेतनाको स्थिति पनि कम छ। म चाहिँ एउटा स्वास्थ्यकर्मीको दृष्टिकोणले के भन्छु भनेदेखि जनरल हेल्थ क्याम्प भन्दा जनरल हेल्थ क्याम्प पनि साइड बाई साइड चाहिन्छ, तर त्योभन्दा स्पेसिफिक हेल्थ क्याम्प चाहिँ बेला बेलामा यहाँ ल्याएर र त्यो बिरामीहरूलाई हामीले यहाँबाट अपरेसन गर्नुपर्ने बिरामीहरूलाई ठेगानमा लगेर कमसेकम हामीले 5-7 वटा, 5-7 वटा, 10 वटा मात्रै गर्न सक्यो भने पनि ठुलो कुराहरू हुन्छ। अब होइन भने यत्तिकै हिसाबले भिडभाड लगाएर हेल्थ क्याम्प मात्रै गरेर समस्याको समाधान हुँदैन।
हो, राज्य र अन्य डलर कमाउने संस्थाहरूको नजर नपुगेको चेपाङ बस्तीमा पुगेका यस्ता स्वास्थ्य शिविरले थोरै भए पनि चेपाङको समस्यामा मलम लगाउने काम गरेको छ। सामान्य स्वास्थ्य चौकी नभएको ठाउँमा पुगेका यस्ता शिविर र सहयोग नै उनीहरूका लागि अस्पताल बनेको छ।
राज्यको तर्फबाट एउटा सिटामोलको प्रतीक्षामा बसेको चेपाङ बस्ती, त्यो पनि मकवानपुरको अलिकति विकट र टाढाको बस्ती। त्यही बस्तीमा आज एउटा स्वास्थ्य शिविर आइपुग्दाखेरि उनीहरू सयौंको संख्यामा यसरी नै लाम लागेर आफ्नो स्वास्थ्य परीक्षण गराउन तल्लीन छन् र उनीहरूलाई यो एउटा अस्थायी स्वास्थ्य शिविर नै आफ्नो जीवन बाँच्ने एउटा केही आधार भए जस्तो बनिदिएको छ। र कुनै एउटा निजी संस्था र निजी व्यक्तिको पहलमा विकट गाउँसम्म आएर पछाडि परेको समुदायमा यसरी स्वास्थ्य शिविर गर्नु सबैको लागि गुड न्युज हो।
नेपालमा बग्रेल्ती खुलेका छन् एनजीओ र आइएनजीओहरू, तर उनीहरू केवल सहरमा मात्रै केन्द्रित छन्। यस बीचमा लिजा हिमालयन इभी र दिगो विकासका लागि एकता नेपाल नामक संस्थाले निरन्तर रूपमा चेपाङ बस्तीमा सहयोग गर्दै आउनुले सबैलाई सकारात्मक सन्देश दिएको छ। सरकारले दिन नसकेको स्वास्थ्य सुविधा कुनै संस्थाले दिन्छ भने त्यो हामी सबैका लागि गुड न्युज हो। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकहरू, हाम्रा देशका नेताहरू विकास र आर्थिक क्रान्ति गरेर कहिल्यै थाक्दैनन्। आर्थिक क्रान्तिका कुरा गर्ने नेताहरूको भर पर्न छोडी सकेका छन् यति बेला नागरिकहरू। नेपाल आफैमा पर्यटकीय देश हो। विदेशी नागरिकहरू नेपालको सौन्दर्यतासँग रमाउँछन् र त्यसकै लागि नेपाल आउँछौँ। घन्टौंसम्म पैदल यात्रा गरेर भए पनि हिमालको मनमोहक दृश्य हेर्न जानेहरू त छँदैछन्, तर त्यो सँगै नेपालको सांस्कृतिक पक्ष पनि उत्तिकै रोचक छ। विभिन्न पर्यटकीय स्थल मध्येको एक हो कास्की जिल्लामा पर्ने लान्द्रुक। गाउँमा पुगेका पर्यटकलाई आफ्नै मौलिक संस्कृति बोकेको गीतले स्वागत गरी मनोरञ्जन दिने गर्छन् लान्द्रुकवासी। त्यति मात्रै होइन, पर्यटकले दिएको केही रकम जम्मा गर्छन् आफ्नै गाउँको विकासमा लगानी गर्न। यसरी आफ्नो मौलिकतालाई प्रस्तुत गरेर गाउँको विकासमा लाग्नु सबैको लागि सकारात्मक हो र एउटा गुड न्युज पनि हो।
नेपालमा अरू केही नभए पनि प्रकृतिले दिएको मनोरम दृश्यहरू निकै छन्। त्यही प्रकृतिसँग रमाउन विदेशी पर्यटक नेपालसम्म आइपुग्छन्। नेपालको मनोरम दृश्यसँग रमाउनेहरूको लागि मात्रै नेपाल उत्कृष्ट गन्तव्य होइन, नेपालको कला संस्कृति पनि उत्तिकै रोचक र रमाइलो हुने गर्छन्। नेपालमा धेरै ठाउँहरू छन् जहाँ पर्यटकहरू आफ्नो थकान मेटाउन पुग्छन्। त्यही मध्येको कास्की जिल्लामा पर्ने एउटा गाउँ हो लान्द्रुक। कामको थकानलाई बिर्सिएर सहरको भिडबाट अलिकति बाहिर निस्केर मनलाई आनन्द दिनेहरूले फरक फरक स्थानको चयन गर्लान्। तर पर्यटकीय गाउँ लान्द्रुकमा पुगेका जो कोहीलाई त्यहाँबाट देखिने मनमोहक दृश्यले लोभ्याउने गर्छ। एकै ठाउँमा झपक्क परेको लान्द्रुकमा गुरुङहरूको बाहुल्यता छ। वरिपरि अन्नपूर्ण र माछापुच्छ्रे हिमालले घेरेको यो गाउँमा पुगेपछि सबैको मन लोभिने नै भयो। विशेष गरेर लान्द्रुकको बाटो भएर दैनिक सयौं पर्यटक ओहोर दोहोर गरिरहन्छन्। पोखराबाट घण्टौको पैदल यात्रा गर्दै मनमा लान्द्रुकको कल्पना गर्दै लान्द्रुक पुग्नेहरूलाई त्यहाँका स्थानीय बासिन्दाको स्वागत गर्ने शैलीले लट्ठ बनाउँछ। हो, यसरी नै आफ्नो गाउँ र बस्तीको यथार्थता बोकेको गीत गाएर पर्यटकलाई एक रात भए पनि बास बस्ने बनाउँछन् लान्द्रुकवासीहरूले। त्यहाँबाट राजनीति गर्नेहरूले सिंहदरबार आएपछि बिर्सिएको लान्द्रुक यति बेला आफ्नै मेहनतमा गाउँको मुहार फेर्दैछ।
अब नेताहरूलाई त के भन्ने, उहाँहरू त अब कुर्सीकै लागि लडालड गर्नुभएको छ होइन। अब हामी चाहिँ यही गाउँ बनाऊ भनेर यही दुःख अब रात बेल भनौँ घरमा खाइ नखाइ गरी अब यसरी नै हिँडी गरे। अब
उनीहरूलाई नेताहरूप्रति न त कुनै विश्वास छ न त कुनै आशा नै। उनीहरू आफ्नो गाउँ पाखाको भाका विदेशी पर्यटकलाई सुनाउँछन् र त्यसैबाट संकलित रकमले आफ्नो गाउँको विकास खर्च गर्छन्।
हाम्रो उद्देश्य भने खास के हो भने हाम्रो यस ठाउँमा आउने र पर्यटकहरूलाई हामीले चाहिँ स्वागत गर्ने र हाम्रो यो ठाउँको चाहिँ प्रचार प्रसार गर्ने र हाम्रो यो ठाउँकोमा हुने चाहिँ हाम्रो चाहिँ संस्कृतिहरू चाहिँ हामीले यहाँ अब देखाउने हाम्रो उद्देश्य त्यो र पाउनुबाट आएको आय स्रोत र आर्थिक स्रोतबाट चाहिँ हामीले यहाँको चाहिँ अब बाटोघाटो बनाउने, पुलहरू मर्मत गर्ने र चाहिँ महिला विकास सम्बन्धी कुराहरूमा चाहिँ अब चाहिँ जोड दिने र चाहिँ गाउँमा आइपरेको समस्याहरूलाई चाहिँ हल गर्ने।
राज्यले दिने सुविधाको प्रतीक्षा गर्न छाडेका छन् लान्द्रुकवासीले।
उनीहरू उहाँ केन्द्रमा बसेका छन्, कुर्सीमा मह लगाएको छ, टाँसिएका छन्, फर्केर हेर्दैनन्, फेरि अर्को चुनावमा आउँछन्। तर हामीलाई यो कुनै सरकारबाट हामीलाई यहाँ सहयोग छैन, सहयोग छैन। एकाप क्षेत्र पर्छ, अन्नपूर्ण एरियाभित्र एकाप क्षेत्र पर्छ। अलिअलि एकापले थोथोरी यसो पुलसुल यसो सहयोग, बाटोमा अलिअलि सहयोग हुन्छ। अरू सरकारबाट अहिले अब यो अलिअलि गाविसबाट लाख 1.5 लाख 50,000 आएर के पो हुने हो र? यो भनेको हाम्रो यो आफ्नो वडाको लागि हाम्रो यो टुरिस्ट क्षेत्र परेको हुनाले यो एउटा टुरिस्ट उसमा स्वदेशी विदेशी सबै आउने ठाउँमा हामीले यसै गरी नाच गर्ने अनि दिनेले दिन्छन्, नदिए पनि हामी त्यति निराश छैनौँ, किन स्वागत त गऱ्यौँ नि।
तैपनि सुन्दर छ यो गाउँ। नेताले बिर्सिएको लान्द्रुकले अब सबैको भर पर्नु पर्दैन, किनकि उनीहरूको कला र मेहनतले नै बाँच्न सक्छन् उनीहरू। नेपालको हिमाली क्षेत्रमा पैदल यात्राको लागि जाने जो कसैले पनि लान्द्रुकसँग एक दिनको नाता जोडेकै हुन्छन्। त्यसैले लान्द्रुक नेपालमा मात्रै होइन, विश्वभर नै नेपालको परिचय बनेर बसेको छ। लान्द्रुकवासीलाई गीत गाएर गाउँको विकास गर्नमै आनन्द आउँछ रे। आफ्नो गाउँमा बसेर पर्यटकलाई आकर्षित गरेर आमदानीको स्रोत बनाएका लान्द्रुकवासीको प्रयास सबैको लागि गुड न्युज हो।
नेपालको मौलिकता निकै रोचक र उत्कृष्ट छ। त्यो नै हाम्रो परिचय हो। त्यसलाई सही सदुपयोग गर्न सकियो भने त्यसले विकासको मार्ग कोर्नेछ। त्यही सन्देश दिएका छन् लान्द्रुकवासीले। नेताको भर पर्न छोडेर आफ्नो गाउँको विकासमा आफै लाग्नुपर्छ भन्ने राम्रो उदाहरण पनि दिएका छन् लान्द्रुकवासीले। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौँ हामी गुड न्युजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीको सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चै नै सम्भावनै सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै हातमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्युज तयार पारिएको हो। तपाईँका सल्लाह सुझावको अपेक्षा गर्छौँ र आजलाई गुड न्युजबाट बिदा हुन्छौँ। नमस्ते।